नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। पर्यटन प्रवर्धनका लागि प्रदेश सर्किट योजना अनुसार अघि बढ्नुपर्नेमा पर्यटन मन्त्रीको जोड, सरकार भ्रमण दशक मनाउने तयारीमा। तिहारमा 14 करोड रुपैयाँ बराबरको स्वदेशी फुलको व्यापार, 50 करोडभन्दा बढीको फलफुल आयात। चाडपर्व सुरु भएसँगै महँगिएको तरकारीको मूल्य अझै घटेन, उपभोक्ता मारमा। र छठ पर्वमा प्रयोग हुने बाँसका सामग्रीको व्यापार सङ्कटमा, तामा र पित्तलका सामग्रीले विस्थापित गरेको व्यापारीको गुनासो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ पर्यटन मन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनका लागि प्रदेश सर्किट योजना अनुसार अघि बढ्नुपर्ने बताएका छन्। जनकपुर धाममा बुधबार आयोजित सञ्चारकर्मी भेटघाट कार्यक्रममा मन्त्री भट्टराईले एक प्रदेशलाई अर्को प्रदेशसँग समन्वय र सहकार्य गर्नका लागि प्रदेश सर्किटको रूपमा जोड्न आवश्यक रहेको बताएका हुन्। भ्रमण वर्ष 2020 को तयारीका लागि प्रचार प्रसारमा रहेका मन्त्री भट्टराईले यो वर्ष थालनी मात्र हुने र आगामी एक दशकसम्म भ्रमण वर्ष मनाउने रणनीति रहेको बताए।
भ्रमण वर्ष 2020लाई पनि सफल बनाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। मैले यो कार्यक्रम धनुषामा गर्ने सोच बनाएँ मन्त्रालयको तर्फबाट। त्यसपछि मैले प्रदेशका मुख्यमन्त्रीज्यू र प्रदेशका मन्त्रीज्यूसँग फोनमा कुराकानी गरेँ। यस्तो कार्यक्रम गर्ने सोचाइ हामी बनाउँदैछौँ, हामी संयुक्त गरौँ।
मन्त्री भट्टराईले जनकपुर धाममा निर्माणाधीन अवस्थामा रहेको जनकपुर विमानस्थलको टर्मिनल भवनको काम 23 महिनामा पूरा भएर सञ्चालनमा आउने जानकारी पनि दिए। यस वर्षको तिहारमा 14 करोड रुपैयाँ बराबरको स्वदेशी फुलको व्यापार भएको छ। तिहार छठ जस्ता चाडपर्वमा फुलको माग बढी हुने गरेकाले स्वदेशी उत्पादनले बजार धान्न नसक्दा वर्षेनी भारतबाट समेत केही फुल आयात गरिएको थियो। यद्यपि विदेशबाट आयात गरिने फुलको परिमाण भने घट्दो छ। गत वर्ष तिहारमा मात्रै भारतबाट 30 लाख रुपियाँ बराबरको 3 लाख सयपत्री फुलको माला आयात भएकोमा यस वर्ष झन्डै 2.25 लाखको मात्रै सयपत्रीको माला आयात भएको थियो। नेपालमा वर्षेनी 15 करोड रुपियाँको फुलको कारोबार हुने गरेको छ। तिहारमा सयपत्री, मखमली, गोदावरी जस्ता फुल बढी प्रयोग हुने गरेको छ। स्वागत, सौन्दर्य, सजावट तथा धार्मिक कार्यमा फुलको प्रयोग हुने गरेको छ। तिहारमा सबैभन्दा धेरै भाइटिकाका लागि फुल खपत हुन्छ। नेपालमा फुल खेतीमा झन्डै 45,000ले रोजगारी समेत पाएका छन्। देशभर 157 हेक्टर क्षेत्रफलमा फुल व्यवसाय भइरहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। नेपालमै उत्पादन भएको फुलले नेपाली बजारको 80% माग पूरा गरेको छ। गत आर्थिक वर्ष 2075-76मा 2 अर्ब 42 करोडको फुलको कारोबार भएकोमा यो वर्ष 2.5 अर्ब रुपियाँभन्दा बढीको कारोबार हुने एसोसिएसनको अनुमान छ। यसपटकको तिहारमा काठमाडौँ उपत्यकाका लागि मात्रै करिब 50 करोड रुपियाँको फलफुल आयात गरिएको छ। यी फलफुल अधिकांश भारत, चीन र दक्षिण अफ्रिकाबाट आयात गरिएका हुन्।
दशैं, तिहार तथा छठ जस्ता पर्वलाई लक्षित गरेर ठूलो परिणाममा भारत, चीन र दक्षिण अफ्रिकाबाट फलफूल आयात गरिएको छ। यस वर्ष तिहारमा काठमाडौँ उपत्यकाका लागि मात्रै 50 करोड मूल्य बराबरको फलफूल आयात गरिएको फलफूल व्यवसायीहरूको भनाइ छ। उनीहरूले स्वदेशी उत्पादनले माग धान्न नसक्दा अन्य मुलुकबाट फलफूल भित्र्याउनु परेको बताउँछन्।
अब हाम्रो यहाँ स्वदेशको उत्पादन भन्ने खासै केही पनि छैन, यो सबै विदेशी नै हो। अब यो फुजी स्याउहरू भनेकै यी झोले स्याउहरू चाइनिज आइटम नै हुन् होइन। अनि अब चक्लेटी स्याउहरू यो इन्डियन आइटम प्रोडक्ट नै हो।
दशैं, तिहार र छठ लगायतका पर्वमा विशेष गरी स्याउ, केरा, सुन्तला, जुनार र नरिवल जस्ता फलफूलको माग बढी हुने गरेको छ। तर विगतका वर्षमा चाडबाडका बेला फलफूलको व्यापार राम्रो हुने भए पनि यस वर्ष पनि व्यापार राम्रो नभएको व्यवसायीहरूको गुनासो छ।
हाम्रो अघि पछि भन्दा अब तपाईँको लगभग 50% नै बढी हुन्छ व्यापार चाहिँ। तर सामान सकिँदैन, यही त हो नि, बिजोगै हुन्छ लास्टमा आएर।
यस वर्षको तिहारमा विगतका वर्षमा भन्दा बढी फलफूल आयात गरिएको छ। तिहारलाई लक्षित गरेर चीनबाट करिब 20 करोड मूल्य बराबरको स्याउ आयात गरिएको थियो भने भारतबाट 2 करोड मूल्य बराबरको स्याउ आयात गरिएको थियो। तर अधिकांश फलफूल बिक्री नभएर गोदाममा थन्किएको अवस्थामा छ। विगतको भन्दा महँगो भएका कारण व्यापार नभएको व्यापारीहरूको बुझाइ छ।
यो वर्षको व्यापार पोहोर पराको अनुपातमा लगभग आधै भएको छ। मतलब व्यापारको स्पिडै धेरै स्लो छ।
फलफूलको दृष्टिले नेपालको हावापानी अत्यन्तै सुहाउँदो भए पनि वर्षेनी करिब 20 अर्बको फलफूल आयात हुने गरेको छ। तर कृषिलाई नारामा मात्र सीमित राख्दा एकातर्फ स्वदेशी उत्पादन फस्टाउन पाएको छैन भने अर्कोतर्फ फलफूलको नाममा ठूलो रकम विदेशी नै गरेको छ।
चाडबाडसँगै बढेको तरकारीको मूल्य अझै घट्न सकेको छैन। बुधबार केही तरकारीको मूल्यमा थोरै कमी आए पनि अधिकांश तरकारीको मूल्य भने पुरानै कायम छ।
विगतका वर्षमा जस्तै यस वर्ष पनि चाडपर्वको समयमा तरकारीको मूल्यमा भारी वृद्धि भएको थियो। प्याज, टमाटर लगायत अधिकांश बढी खपत हुने तरकारीको मूल्य 350% भन्दा बढीले वृद्धि हुँदा उपभोक्ताको भान्सा निकै महँगो बन्यो। यसैबीच तिहार सकिए लगत्तै मंगलबार केही तरकारीको मूल्य भने 35% सम्म सस्तिएको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार मंगलबारको तुलनामा गान्टे मुलाको भाउ किलोमा 50 रुपैयाँले घटेर 105 रुपैयाँ खुद्रा मूल्य तोकिएको छ। त्यस्तै रायो सागको खुद्रा मूल्य मंगलबार 135 रुपैयाँ रहेकोमा बुधबार 115 रुपैयाँ तोकिएको छ। तर दैनिक रूपमा अत्याधिक खपत हुने प्याज, आलु, टमाटर, काउली लगायत अधिकांश तरकारीको मूल्य भने घट्न सकेको छैन।
मैले त आज त सबै बजार घुम्दा त है झन् बढी जस्तो लाग्यो। टमाटर 150 छ होइन, 140 20 भन्दा खासै तरकारी कम, काउली 180 बढ्या छ, बढे जस्तो अनुभव गरेँ मैले त।
काँक्रो अब भोलि पर्सि त्यही काँक्रो तपाईँको लगभग 20 रुपियाँ किलोमा बेच्छन् बाहिर। भित्र पनि त्यही धेरै महँगो पर्दैन, कुहिया हुन्छ लोकल काँक्रो अझ। अहिले चाहिँ 180 छ, 180 छ काँक्रो, त्यस्तो महँगो छ। भित्र हेरी त बाहिर धेरै महँगो के डबल त्रिपल खान्छ।
अहिले प्याज केही दिन अघि कायम प्रति किलो 100 रुपैयाँ, टमाटर र काउली 140, त्यस्तै आलु 75 र बन्दाको मूल्य 70 रुपैयाँ यथावत छ। यता व्यापारी भने चाडपर्व सकिएको तथा तरकारीको मौसम सुरु भएकोले एक दुई दिनपछि नै तरकारी सस्तिँदै जाने बताउँछन्।
एक दुई दिन भयो अलिकति बढ्यो, अब फेरि भोलि र पर्सिबाट स्वाट्टै घटेर घटिहाल्छ, त्यसमा केही उ छैन, घट्छ, आपूर्ति नभएर मात्र हो कि।
अब उतै महँगो थियो, इन्डियामा 80 रुपियाँ किलो प्याज थियो नि, त्यही भएर उहाँको अब देशमा बनाउन अब भएन प्याज भनेर चाहिँ उहाँ चाहिँ बन्द गर्नुभयो।
अर्कोतर्फ थोक मूल्यभन्दा खुद्रा व्यापारीले चर्को मूल्यमा तरकारी बिक्री गर्दा उपभोक्ता मारमा परिरहेका छन्। तर नियमनकारी निकाय भने व्यवसायीको मनोमानीप्रति मौन देखिएका छन्।
नेपालको मुख्य भन्सार नाका वीरगञ्ज व्यापारिक क्षेत्रका रूपमा पनि परिचित छ। तर वीरगञ्ज बजार सडकका कारण दिन प्रतिदिन समस्याग्रस्त बन्दै गएको छ। सवारी साधनको सङ्ख्यामा वृद्धि र जनघनत्वले सडकमा समस्या बढ्दै गएपछि यसको विस्तार हुनुपर्ने आवाज उठ्न थालेको छ।
वीरगञ्जको मुख्य सडक 25-25 मिटर विस्तार हुनुपर्ने आवाज उठ्न थालेको छ। अत्याधिक सवारी साधनको चाप र अव्यवस्थित बजारका कारण वीरगञ्ज साँघुरिँदै गएको छ। सडक विस्तारको चर्चा पहिलेदेखि नै भए पनि यसको कार्यान्वयनको पाटो भने अहिलेसम्म पनि हुन सकेको छैन। सडक विस्तार सरकारको नीतिमा भए पनि सबैको अपनत्व हुन जरुरी रहेको सरोकारवालाको भनाइ छ।
यो निर्णय सरकारको अगाडिदेखि नीतिमै थियो, त्यसलाई कार्यान्वयनको लागि उहाँले निर्णय गराउनु भयो। अनि त्यो निर्णय गराएपछि वीरगञ्जमा पक्ष र विपक्ष भनेर आवाजहरू उठे, हलचल भएको छ। तर हामी सरकारको जे नीति छ त्यसमा हामी सबैले अडेग हुनुपर्छ भन्ने मेरो पनि धारणा छ।
मुलुककै आर्थिक नगरीको रूपमा चिनिने वीरगञ्ज महानगरपालिकाभित्रको मुख्य सडक दिनहुँ जाम हुने तथा विस्तार गर्न स्थानीय केही राजनीतिक दल तथा पहुँचवालाले अवरोध पुर्याउँदै आएका छन्। अर्को कुरा, सडक विस्तार हुनु हुँदैन भनेर एउटा सङ्घर्ष समिति विरोधमा उत्रेको छ भने अर्कोतर्फ सडक विस्तार गर्नुपर्छ भन्दै अर्को थरी सङ्घर्षमा उत्रिएका छन्। यो विषयमा मन्त्रालयगत रूपमा यसको आवश्यकता र औचित्यमा विशेष ध्यान दिनुपर्ने कतिपयको भनाइ छ।
यो जसरी पनि 25-25 मिटर नै वीरगञ्ज तोडिन्छ, म यो तपाईहरूको बीचमा स्पष्ट गर्न चाहन्छु।
वर्षौंदेखि मुख्य सडकको अवस्थाबारे सबैलाई जानकारी हुँदा पनि यसबारे चासो कम भएकोमा धेरैको गुनासो छ। वीरगञ्जको विकासको बाधक बन्न खोज्नेहरूलाई बहिष्कार गर्नुपर्ने कतिपयको भनाइ छ। सडक विस्तारको सङ्घर्षमा उत्रेका युवाहरूलाई दबाउने प्रयास भएको समेत बताइन्छ।
कसरी दबाउनुपर्छ, त्यसलाई कसरी बाइपास गर्नुपर्छ भन्ने हिसाबले केही नेता साथीहरू, केही त्यसमा अभियन्ताहरू लागेर ती कार्यक्रमलाई दबाउनुपर्छ, त्यो कार्यक्रम ठिक होइन भन्ने हिसाबले जुन हिसाबले लाग्नु भएको छ, एक न एक दिन युवा साथीहरू त्यस्ता त्यस्ता नेताहरूलाई बहिष्कार गर्नुपर्ने आवश्यक छ।
वीरगञ्ज सडकको विस्तार अहिलेको टड्कारो आवश्यकता हो। यसको विस्तारमा विलम्ब जति हुनेछ त्यसले समस्याको वजन बढ्दै जानेछ। वीरगञ्जको विकासमा बहानाबाजी नगर्ने हो कि? वीरगञ्ज ब्युरोको रिपोर्ट।
अब तराईमा बाँसको सामग्रीको व्यापार सङ्कटमा सम्बन्धी प्रसङ्ग। तराईवासीको महान पर्व छठ पर्वको बेला चाहिने बाँसका विभिन्न सामानको व्यापार सङ्कटमा पर्दै गएको छ। खास गरेर छठ पर्वको बेला प्रयोग हुने बाँसको सुपुली, नाङ्लो लगायतका सामग्रीको विकल्पमा तामा तथा पित्तलको भाँडा प्रयोग हुन थालेपछि यसको व्यापार सङ्कटमा पर्दै गएको व्यापारीहरूको गुनासो छ।
छठ पर्वलाई लक्षित गरेर वीरगञ्ज बजारमा अहिले चहल पहल बढ्दो छ। छठमा प्रयोग हुने सामग्रीको व्यापार पनि यस बेला धेरै हुने गर्छ। परम्परागत सामग्री सस्तो भए तापनि आधुनिक सामग्रीमा उपभोक्ताको आकर्षण बढेको छ, जसले गर्दा घरेलु उत्पादनको बिक्री घटेको छ।
बाँस के दौरा, बाँस के डगरा, बाँस के सुपुली, ई सब लिखल बा। फूला बर्तन न लिखल बा। आ ताजा बरती लोग किनेला फूला बर्तन, हमनी के डगरा दौरा बेचाते नहीं।
वीरगञ्ज घण्टाघर स्थित विगत एक हप्तादेखि बाँसको दौरा नाङ्लो बेच्दै आएका व्यापारीले पनि यस वर्ष व्यापार घटेको बताउँछन्। बाँसको सामग्री एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न नमिल्ने भए पनि पित्तल तामाको सामग्रीले गर्दा आफ्नो व्यवसाय चौपट भएको उनीहरूको भनाइ छ।
पैसा आज़ादी के कारण आदमी सब सोचै छै कि से चल भाई काहे बारम्बार किनू, तो जब जौन थाली में खा लेते तो जूठ हो गेलै, तो दोसरा साल फेर थाली में केना खतै। ई सोच होए के चाही। तो न सैद्धांतिक कोनो बात है न व्यवहारिक बात है, सब समाप्त होल जा रहल है। तो परंपरा संस्कृति तो लोग उड़ा देलक।
छठ पर्वको बेला बाँसको दौरा नाङ्लो चाहिने भए पनि बदलिँदो समाजसँगै यसको प्रयोगमा कमी आएको छ। डोम, मुसहर लगायतका दलित समुदायका व्यक्तिहरूले बाँसबाट विभिन्न सामानहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर बाँसको सामग्रीको व्यापार घट्दै गएकोमा उनीहरू चिन्तित भएका छन्।
किन त अहिले कि बने हमरा एक किनला से सब दिन हमरा काम चले, लेकिन नियम तो हक से बके बाँस के दौरा का, बाँस के दौरा ही बके किने के चाही लोग के, लेकिन फिर भी लोग पीतल के किनता टिकाऊ के लिए जे बेसी दिन हमर चली कह के। लेकिन छठ मैया तो माने दौरे मंगले बाड़ी, दौरा बाँसे के हमरा चाही कह के।
विभिन्न चाडपर्वमा परम्परागत सामानको प्रयोग अनिवार्य भए तापनि कतिपय सामानको विकल्पको रूपमा अन्य सामानले स्थान बनाउँदै लगेको छ, जसले गर्दा मौलिक सामानको अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने संस्कृतिविदहरूले चिन्ता व्यक्त गरेका छन्। वीरगञ्ज ब्युरोको रिपोर्ट।
बजारमा त्यति खपत नहुने र पछिल्लो समय उपभोक्ताले बिस्तारै मन पराउँदै गएको फल हो एभोकाडो। एभोकाडोको व्यावसायिक खेती मकवानपुरको थाहा नगरपालिकामा गरिएको छ। दक्षिणी धादिङको सीमा नजिकै मकवानपुरको थाहा नगरपालिका 12 जगडाँडाका कृषक क्षेत्रबहादुर आले मगरले व्यावसायिक एभोकाडो खेती गरेका हुन्।
यो एभोकाडो खेती गरिएको स्थान अहिले जम्मा 30वटा बोटबाट परीक्षण खेती सुरु गरिएको हो। क्षेत्रबहादुर मगरले थोरै बोटबाट नै गत वर्षदेखि आम्दानी लिन थालेका छन्। नेपालमा धनकुटा जिल्लालाई एभोकाडोको राजधानी मानिएको छ। धनकुटाको स्थानीय बजारमै 300-400 रुपैयाँ बढी मूल्य पर्ने एभोकाडो क्षेत्रबहादुर मगरले प्रति किलो 150मै बिक्री गरेका छन्।
पोहोरको साल चाहिँ काठमाडौँमा लगेर 150 रुपियाँ केजीको, प्रति केजीको 150मा बिक्री भयो। यसलाई फेरि गोडमेल गर्नु परेन, लाएर छोडिदिएपछि यसले स्याहारिरहनु नपर्ने, आम्दानी चाहिँ अहिलेलाई चाहिँ राम्रै देखिएको छ।
लामो समयसम्म फल टिप्न पाइने, रुखबाट हत्तपत्त नझर्ने, एकपटक रोपेपछि विशेष स्याहार गरिरहन नपर्ने र बिना खर्च वर्षौंसम्म फल लाग्ने भएकाले एभोकाडो फलबाट निकै फाइदा लिन सकिनेछ। एभोकाडोको व्यावसायिक खेतीका लागि सरकारले विशेष योजना लागू गर्न सके यसबाट कृषकले धेरै फाइदा लिन सक्ने देखिन्छ। स्याउ, सुन्तला, मेवा, अनार, आँप लगायतका फलफुलको बारे उपभोक्ता जानकार भए पनि अझै पनि एभोकाडोको फाइदा र महत्त्वबारे त्यति जानकार भएको पाइँदैन। यसका लागि यसको प्रचार गर्न पनि जरुरी रहेको कृषकहरूको भनाइ छ। मकवानपुरको थाहा नगरपालिकाको जगडाँडामा गर्मीमा पाइने लिचीदेखि जाडोमा पाइने स्याउको समेत राम्रो उत्पादन हुने गरेको छ। एभोकाडोको व्यावसायिक खेती उत्तरी मकवानपुरमै यो पहिलो हो। कुमार नेगीको रिपोर्ट।
भारतले प्याज निकासीमा प्रतिबन्ध लगाएपछि भारतीय बजारबाट महोत्तरीको आधा दर्जन नाका भएर अहिले व्यापारी भारतीय प्याज तस्करी गरी नेपाल भित्र्याउन लागि परेका छन्। असोज 12 गते भारत सरकारले प्याज निर्यातमा रोक लगाएपछि तस्करहरूले भन्सार कर्मचारीकै मिलेमतोमा भन्सार छलेर मटिहानी, नैनही, खैरा मरुवाही, सम्सी, बथनाहा, खैरबन्नी र रघुनाथपुर नाकाबाट प्याज नेपालतर्फ तस्करी गर्ने क्रम बढेको हो। दैनिक 10 लाख रुपियाँभन्दा बढी मूल्य बराबरको भारतीय प्याज महोत्तरी बजारमा भित्रने गरेको छ। अहिले दैनिक 700 क्विन्टल प्याज नेपाल भित्रिएको अनुमान छ। महोत्तरीका व्यापारीले भारतको मधुवापुर, भिठामोड, सुरसण्ड र कन्माबाट साइकलमा दैनिक प्याज ल्याउने गरेका छन्। महोत्तरीको प्याज जनकपुर, पोखरा, काठमाडौँ, नारायणगढ लगायत बजारमा पुग्ने गरेको छ। महोत्तरीमा प्याजको मूल्य प्रति किलो 72 रुपियाँ पर्छ। यहाँका व्यापारीले प्याज खुद्रामा प्रति किलो 100 रुपियाँमा बिक्री गर्दै आएका छन्। अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो।
मिरमिरे लघुवित्तले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद मुनाफा बढाएर वित्तीय विवरण सार्वजनिक गरेको छ। लघुवित्तले गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा खुद नाफा 267.33% बढाएको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 58,19,000 रुपैयाँ खुद नाफा कमाएको कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिमा 2 करोड 13 लाख रुपैयाँ खुद नाफा कमाएको छ, जुन गत वर्षको तुलनामा 1 करोड 55 लाख रुपैयाँले बढी हो। लघुवित्तको खुद ब्याज आम्दानी र सञ्चालन नाफामा आकर्षक वृद्धि हुँदा लघुवित्तको खुद नाफा पनि बढेको हो। गत वर्ष 2 करोड 17 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको लघुवित्तले चालु आर्थिक वर्षको सोही अवधिमा 5 करोड 10 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। त्यसैगरी लघुवित्तले सञ्चालन नाफा समेत 67,71,000 रुपैयाँबाट बढाएर 3 करोड 12 लाख रुपैयाँ पुर्याएको छ। लघुवित्तले चुक्ता पुँजी 10 करोड 38 लाख रुपैयाँबाट बढाएर 12 करोड 87 लाख रुपैयाँ पुर्याएको छ भने जगेडा कोष 7 करोड 59 लाख रुपैयाँबाट बढाएर 11 करोड 63 लाख रुपैयाँ पुर्याएको छ। हकपत्र बोनस सेयर मार्फत 130% चुक्ता पुँजी बढाएको आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले खुद नाफा 339% वृद्धि गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 3 करोड 34 लाख 51 हजार रुपैयाँ खुद नाफा गरेको हो। यो नाफा गत वर्षको सोही अवधिमा 76,19,000 रुपैयाँ थियो। गत वर्षको पहिलो त्रैमासमा 11 करोड 4 लाख 57 हजार रुपैयाँ रहेको चुक्ता पुँजी यस वर्षको पहिलो त्रैमासमा 25 करोड 39 लाख 18 हजार रुपैयाँ पुगेको छ। गत वर्षभन्दा सञ्चालन मुनाफा 365% वृद्धि भएको छ। सञ्चालन मुनाफा 1 करोड 13 लाख 7 हजार रुपैयाँदेखि वृद्धि भई 5 करोड 25 लाख 66 हजार रुपैयाँ पुगेको हो। झगडा कोष रकम पनि 130% बढेर 9 करोड 10 लाख 34 हजार रुपैयाँ पुगेको छ। पहिलो त्रैमासमा गत वर्षभन्दा 132% बढी 1 अर्ब 4 करोड 52 लाख 58 हजार रुपैयाँ निक्षेप सङ्कलन गरेको कम्पनीले 134% बढी 1 अर्ब 63 करोड 58 लाख 50 हजार रुपैयाँ कर्जा प्रवाह गरेको छ।
एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। पर्यटन प्रवर्धनका लागि प्रदेश सर्किट योजना अनुसार अघि बढ्नुपर्नेमा पर्यटन मन्त्रीको जोड। सरकार भ्रमण दशक मनाउने तयारीमा। तिहारमा 14 करोड रुपियाँ बराबरको स्वदेशी फुलको व्यापार, 50 करोडभन्दा बढीको फलफुल आयात। चाडपर्व सुरु भएसँगै महँगिएको तरकारीको मूल्य अझै घटेन, उपभोक्ता मारमा।
र छठ पर्वमा प्रयोग हुने बाँसका सामग्रीको व्यापार सङ्कटमा तामा र पित्तलका सामग्रीले विस्थापित गरेको व्यापारीको गुनासो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।